ए अन्धो, होइन है, दसैँ पनि आइसक्यो, ल एउटा दसैँको गीत गाइदिनु त एउटा।
हेर्न यो मायालु फेरि खगारे चुड्डो बोल बोलाई बिस्ताराले पोल्यो।
ए खगारे बड्डा, यसले मलाई भर्खरै गाली गर्यो, मैले यही कानले सुने आउँ, म अहिले यसलाई यस्तरी हान्ने हौँ अहिले।
त्यही त सुड्डा होइन, तिमीलाई यसलाई सोझो मानेर हो क्या होइन? मा कसम मैले हान्नु पऱ्यो नि फेरि, खगारेबाट सम्झाइदियो है, काकालाई सोझो मानेर हो क्या मा।
ए साले, होइन सङ्गति अन्धार भइरहेको भए चाहिँ म खकारेको कहाँबाट प्रगति हुन्छ?
ए बड्डो, तँ पनि फेरि मलाई गाली गर्न लागि कि?
चुप लुता। होइन है केटा, त्यो छिप्प्या पाउन होइन त्यो।
लु बाउन्स आइरा।
ए बड्डो, तैँले मलाई हेर है, फेरि आमा गाली दिइसक्यो, अहिले तेरो कट्टु चिरिने हिसाबले हान्ने हौँ अहिले म।
सुन केटा, त्यो छिप्प्या बाहुनले दसैँको लागि भनेर खसी लिएर आएको छ। अब हामी तिनटाले त्यो खसी जसरी पनि फुत्काउनु पर्यो। मसँग आइडिया छ।
ए रन्ते, हेर यसले मलाई फेरि गाली गरिरह, म अहिले ब्रोइलरको मुन्टो निमट्या जस्तै निमटिदिनु, यसलाई सम्झाइहाल।
ए या लु चाहिँ काका, ए लु चाहिँ सुड्डो, ए लु चाहिँ बुड्डो, गाली होइन ताली हो कि ताली। के अरे खसी चोर्ने आइडिया भनिरहन् बोड्डाले, खसी चोर्ने खक्स बोड्डाले।
गोरु ए खसी चोर्ने आइडिया। ल
होइन है छिप्प्या बाहुन, होइन यस्तो बाहुन जस्तो जात पाएर यो दसैँको शुभ अवसरमा लड्डु फलफुल केरा खाने ठाउँमा तैँले बुङ्गुर बोकेर कहाँ हिँडिरहेस्?
होइन, म खसी ल्याउँ कि बुङ्गुर ल्याउँ कि त खकारेलाई के खान्छु?
होइन है, मेरो भन्ने कर्तव्य मैले भनिदिएँ, बाँकी तिमी अब छिप्प्या बाहुन पऱ्यौ, बुङ्गुर खाने कि राँगा खाने कि मेरो खाने भए पनि खाऊ, जा बाहुन।
जा जा खकारे, अहिले मेरो पम्पडो नच त है। होइन यार, त्यो खकारेले यसलाई किन बुङ्गुर देख्यो? भर्खरै त्यहाँ तल सराद गरेर ल्याइरहेको छु यसलाई। जसले जे पो भनोस्। मेरो लुते बाबु, तिम्रो त कुनै छ र, तिम्रो चिन्ता नगर, तिम्रो लागि म छु, दसैँको लागि ल्याएको छु। तिम्रो खाएको पचोस्, तिमीलाई फलोस् फुलोस्, तिमीलाई एकदमै धेरै राम्रो होस् है बाबु।
स्किममा टोक्ने अरे, एउटा बाहुन भइसकेपछि हामी जस्तो टुहुरालाई हुन्छ त राम्रो आशीर्वाद दिने, फलोस् फुलोस् भन्ने, एका बिहान आमा गाली दिने।
होइन यो लुतलाई के भए? कान कान लोती लोती चेरी नै हानिदिन्छु अहिले नि।
यस्ता कुरा गरेपछि मन पच्छ, घरमा लड्डु राख्दै हौ। म सन्चै छु, बरु यो पाडो लगेर कहाँ जान लाऊ?
अरे शिव शिव शिव, बाहुन जस्तो मान्छेले पनि पाडो छुन्छ।
ए यो पाडो काट्न ल्याएका हो, मलाई पनि 5 केजी राखिदिनु है, 5 केजी 5।
होइन यो पाडो जस्तो देखिन्छ र। ए त्यो लुताले मलाई पागल बना होला। ए रन्ते, ए रन्ते, ए रन्ते, होइन के गर्छु यो? होइन रन्ते, म हो।
ए छिप्या बाउन्स, होइन यो बाहुन बौलायो क्या हो? यति राति यो घाँसको भारी बोकेर कहाँ फेरि? दसैँको लहर आइरहेछ, टक्क छोराछोरीसँग बस्ने, बुढीलाई अँगालो हाल्ने, स्वाट्ट बस्ने हुन्छ नि यार। धत्, यति रातिमै घाँसको भारी बोकेर त के हो बाहुन?
होइन त पागल त भएन यो। यो दिउँसोको 12 बजे राति भन्छ, कानमा खसी हालिरहेको छु, घाँसको भारी भन्छ। तेरो आँखा त फुटाएन नि तेरा।
आँखाबाट तेरि मागी बसेको घाँसको भारी बोक्ने अझ अन्ध, अझ 12 बजे रातिमा म ट्यापै फेला पऱ्यो नि फेरि।
होइन यो गाउँको मान्छेलाई के भएको छ? कोहीले बुङ्गुर भन्छन्, कोहीले पाडो भन्छन्, कोहीले घाँसको भारी भन्छन्। कतै म यो जङ्गलबाट हिँड्दा हिँड्दा पागल त भएन? ओहो भएन, मलाई त भोक्सी पो लाग्यो क्या।
ल ल खगारे बोटाको आइडियाले छिप्या बाहुनको कलिलो खसी हात पार्यो। ल टाउको तिमी खाने, आङमा खाने, फुल त खाने।
ए बट्टा, यही न सम्झाइदेऊ है, यसले मलाई फेरि गाली गर्न लागेको, यही न सम्झाइदेऊ।